तपाई विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो विशेष अङ्कमा हामी क्रिकेटर सन्दीप लामिछानेमा केन्द्रित भएर संवाद गर्दैछौँ। अहिले क्रिकेटको विश्वकप चलिरहँदा नेपालबाट क्रिकेट खेल्ने सूचीमा सन्दीप लामिछानेको नाम नभएपछि नेपाली जनताहरू आक्रोशित भएका छन्, रुष्ट भएका छन्। उनलाई फसाउनका लागि अनेक तिकडम गरियो भनेर सर्वत्र चर्चा बहस चल्न थालेको छ। स्वयं सन्दीप लामिछानेले फेसबुकमा एउटा स्ट्याटस लेखेर बरु मलाई फाँसी देऊ, मलाई यति दुःख नदेऊ भनेर बोलेका छन्। ममाथि यत्रो आरोप लागिराखेका छ, सामाजिक अभियन्ता भन्नेहरू नै ममाथि खनिएका छन्, मलाई फाँसी देऊ भनेर उनले भनिसकेपछि जनमानसमा एक प्रकारको बहस छेडिएको छ कि साँच्चीकै सन्दीप लामिछानेमाथि षड्यन्त्र भएकै हो? किन यसरी षड्यन्त्र गरिएको छ? कसले गरिराखेको छ? किन विश्वकप खेल्नका लागि सन्दीप लामिछानेलाई रोकिएको छ? आज हामी चुरो कुरोको चुरो बहसमा यसै विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा एकजना नेपाली, नेपाललाई माया गर्ने व्यक्ति, नेपालका धरोहरहरूलाई माया गर्ने व्यक्ति, राष्ट्रवादी व्यक्ति पदम पाण्डे हुनुहुन्छ। सबभन्दा पहिले म पदम पाण्डेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
त्यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ, देश, राष्ट्र, खेलाडी, सम्पदा, संस्कृति जम्मैलाई माया गरेर उहाँ कुनै पार्टीको नेता कार्यकर्ता पनि होइन, तर सन्दीप लामिछानेमाथि यसरी चौतर्फी आक्रमण भइरहँदा बोल्न उहाँ तत्परताका साथ मिडियामा आउनु भएको छ विजय खड्गी। उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
म पदम पाण्डेबाट सुरु गर्छु। साँच्चीकै सन्दीप लामिछानेमाथि षड्यन्त्र गरिएर विश्वकपमा खेल्नबाट वञ्चित गरिएको हो अथवा उहाँका कुनै कानुनी दायरा, कानुनी झन्झट, कुनै झमेलाले उहाँ रोकिनु भएको हो? वास्तविकता के जस्तो लाग्छ? यहाँहरू बोल्न त आउनु भएको छ, के षड्यन्त्र नै हो त यो? मैले यहाँबाट सुरुवात गरेँ।
अब यो षड्यन्त्र भन्ने कुरो घाम जतिकै छर्लङ्ग भएको हामी आम जनमानसलाई महसुस भइरहेको छ अहिले आएर। किन भन्नु होला भने जुन घटना विवरणहरू अहिले मिडियामा आइरहेछ, तपाईँको उहाँ एउटा सेलिब्रेटी सन्दीप लामिछाने खेलाडीको सेलिब्रेटी होइन, र सेलिब्रेटीहरूलाई एउटा उनको फ्यानहरूले धेरै ठाउँमा तपाईँको चाहे खेलकुदको भन्नुहोस्, चाहे फिल्मका भन्नुहोस्, चाहे अन्य कुनै पनि प्रकारको विधाका चाहिँ सेलिब्रेटीहरूलाई उनका फ्यानहरूले सँगै बसेर फोटो खिच्ने, कहीँ बसेर कफी खाने, कहीँ तपाईँको त्यो अटोमा चाहिँ लेखाउन लाउने आदि इत्यादि विश्वभर यो चलेका प्रचलनहरू हुन्। र अब हाम्रो लामिछानेजी पनि एउटा युवा अवस्थाको मान्छे र उहाँलाई चाहिँ म तपाईँको फ्यान हुँ भनेर विभिन्न चाहिँ सोसियल मिडियाबाट फलोअप गरेर धेरै खालको चाहिँ एउटा तपाईँको चाहिँ एज ए फ्यान एउटा उनले एकदम ठुलो प्रभाव पारिसकेपछि म हजुरलाई जसरी पनि भेट्न मन छ नि आदि इत्यादि भनिसकेर अनेक अनुनय विनय गरेर तपाईँको चाहिँ उनले प्रभावमा पारेर सन्दीप लामिछानेसँग भेट्ने एउटा काम चाहिँ अगाडि बढाइयो। बढाइसकेपछि उनीको उद्देश्य हेर्नुहोस्, उनी सिङ्गल आइन्, एउटा साथी पनि लिएर आउनु पर्थ्यो नि त एउटा पुरुष हठामा भेट्नलाई, कमसेकम एउटा सँगै साथी लिएर आउन सक्थ्यो नि त। ऊ त्यहाँ कलेज पढ्ने मान्छे, होस्टेलमा बस्ने मान्छे, उनले एउटा साथी पनि ल्याएर एउटा पवित्र उनको भावना थियो भने एकजना साथी सँगै लिएर आएर भेट्न जानुहुन्थ्यो। के एउटा साथी ल्याउनैमा चाहिँ त्यो फ्यानसँगको भेटघाट चाहिँ अपुरो अधुरो त हुने थिएन होला। त्यसपछि त्यहीँ बसेर कफी नखाइकन हजुरसँग त म घुम्न जान मन छ, अलिकति कतै जाऊँ न एकछिन भने जस्तो बनाएर उसले पनि के भन्दाखेरिमा एउटा सधैँ खेल सधैँ खेल सधैँ खेल मान्छेलाई एउटा चाहिँ अब यो नेचरै के छ भन्दाखेरि पुरुष र महिलाको एउटा एट्र्याक्सन भनेको यो नेचुरल कुराहरू हो। यो कुनै चाहिँ मतलब चाहिँ यो कसैलाई चाहिँ बढी चाहना हुने कसैलाई कम हुने होइन कि हामी जन्मिँदै त्यस्तो एउटा चाहिँ तत्त्व लिएर जन्मिएका छौँ। र यसो कहीँ यतै आसपासमा कतैतिर जाउँ न, यसो अलिकति चाहिँ रमाइलो पनि हुन्छ, हजुरसँग एकछिन समय बिताउने भनेर उनलाई चाहिँ एउटा बहानाबाजी गरेर तपाईँको चाहिँ नगरकोटसम्म लगो भनेर जग जाहेर छ यो कुरो। त्यसपछि त्यहाँबाट फेरि एकछिन भुलाएर अलिकति समय व्यतीत गरेर अलिकति चाहिँ रात बनाएर सन्दीपजीले तपाईँको होस्टेलमा लगेर छोड्छु भन्दा नि उनलाई चाहिँ उनको केही लागेन उनको भनाइलाई। त्यहाँ होस्टेलमा उनले छोडिदिनलाई उनले कति प्रयास गर्दाखेरि पनि नसकेपछि म जान्न, त्यहाँ मलाई चाहिँ त्यहाँ होस्टेलको चाहिँ वार्डेनले यताउता गर्छ भन्ने। अब आफूसँगै बसिरहेको त्यो होस्टेल भनेको हो। जब त्यस्तो थियो भने होस्टेलबाट निस्किनै नपर्ने, त्यति टाइट थियो भने एउटा होइन, एकछिन एकछिन मलाई भन्न दिनुहोस्।
होइन
जब थियो भने 7-8 बजे 9 बजे अहिलेको चाहिँ आधुनिक समाजमा कुनै 1-2 बजे त होइन, 8-9 बजे त जनरल मान्छेहरू कहीँ बाहिर गएको मान्छेहरू कुनै कारणले कहीँ जाम परेर पनि आउने एउटा नर्मल टाइममा त्यहाँ इन्ट्री गर्नलाई कुनै बाधा व्यवधानका कुरै होइन। उनी त्यसरी त्यहाँ जानै हुन्न भनेर जुन खालको चाहिँ उनले त्यहाँ चाहिँ भनेर सन्दीपलाई एउटा गुमराह पारेर उनी चाहिँ यतातिर ल्याएर राख्ने जुन काम भइसक्यो हो। अलिकति समय त्यहाँ उनीसँग बसेर रात गुजारेपछि मैले भोलिको लागि उनलाई जे पनि भनेर क्लेम गर्न सक्छु भन्ने उद्देश्य त्यहाँ देखियो। हेर्नुहोस्, यो एकदम भेस्टेड इन्ट्रेस्ट भन्छ कानुनी हिसाबमा। र त्यसको पछाडि एउटा गुप्त रूपमा तपाईँको फसाउने एउटा साजिस थियो। र तपाईँ एउटा कुरो चाहिँ के भन्दाखेरि अहिले हामीले कुनै कानुनी रूपमा नेपालमा चाहिँ कुनै कागजपत्र गर्दाखेरि हजुरबाउ, हजुर आमा, बाउ, बाउ आमा 3 पुस्ताधरि त्यो कागजमा मेन्सन गर्ने हुन्छ भन्दाखेरिमा यो गौशाला 26 अरे हेर्नुहोस्। अब तपाईँको चाहिँ यस्तो पनि कहीँ हुन्छ गौशाला 26 भनेर?
होइन, गौशाला 26 को विषयमा चाहिँ कोही भिक्टिम छ, कोही कसैबाट शिकार भएको छ, चाहे बलात्कारको केसमा होस् चाहे यस्ता कुरामा होस्, उसको नाम गोप्य राखिनु त यो त सामान्य कुरा हो नि। उसको नाम सार्वजनिक गरिदिँदा त उसलाई समाजमा गाह्रो हुन्छ, त्यसकारण गौशाला 26 राखियो होला नि त।
तपाईँको कानुन भनेको सबैलाई बराबर हुनुपर्छ। जस्तो हो हाम्रो चाहिँ पूर्व सभामुख महराजीको त उहाँको त कस्तो भन्दाखेरि योभन्दा अझ चाहिँ उहाँ त एउटा पदीय दायित्वले पनि सभामुख जस्तो र पार्टीको पनि एउटा र पटक पटक तपाईँको मन्त्रीदेखि लिएर विभिन्न पदमा बसेका मान्छेले एउटा महिलासँग यस्तै खालको केस हुँदाखेरि त्यो महिलाको अनुहार, त्यो महिलाको चाहिँ कोठा चोठा, त्यो महिलाको नाम सबै यही तपाईँको चाहिँ प्रशासन, यही कानुन, यही व्यवस्था, यही मिडियाले प्रत्यक्ष रूपमा लाइभै देखाएको छ।
भनेपछि
र सुन्नु न, तिनी पनि महिला हुन् नि, जुन कुरोमा जुन विवाद महराजीको केसमा आयो यी पनि महिला हुन्।
होइन तपाईँ जस्तो जस्तो यस्तो हो, उनी पनि महिला हुन्, तर उनी चाहिँ नाबालिका भइन् क्या, बलात्कृत। उनको जसरी महरासँग यहाँले तुलना गरिराख्नु भएको छ, उमेर पुगेको मान्छेलाई बलात्कार गरेको विषयमा अथवा त्यस्ता विषयमा, हुन त त्यो विषय पनि संवेदनशील हो, तर नाबालिगको विषयभन्दा यो महराको विषय त्यति संवेदनशील नभए हुनाले सायद यो गरिया होला। अब म तपाईँ कहाँ फेरि आउँछु। जस्तो विजयजी,
हजुर,
सन्दीप लामिछानेलाई फसाइयो भनेर उहाँले भनिराख्नु भएको छ, हुन त तपाईँहरूको भर्सन एउटै छ, एउटा सेलिब्रेटी पनि भन्नुभयो हो पनि, सेलिब्रेटीको आडमा अथवा त्यसको ढाल बनाएर कवच बनाएर सन्दीप लामिछानेले यसो गरे उसो गरे भनेर आरोप खेपिरहेछन् नि। तपाईँले गरेको भए, मैले गरेको भए, अर्कोले गरेको भए यति धेरै चर्चा हुन्थेन होला। उहाँ एउटा सफल क्रिकेट खेलाडी हो, उहाँले कोहीसँग घुम्न जाँदा, काहीँ जाँदा, काहीँ बस्दा अलिकति विचार पुऱ्याउनु पर्ने हो कि होइन? तपाईँ हामी सामान्य मान्छे जस्तो जोसँग पनि बसउठ गर्न मिल्थ्यो र उहाँले आफ्नो सेलिब्रेटीलाई जोगाउनु पर्थेन र उहाँले विचार गर्नु पर्थेन अलिकति?
यस्तो भर्खरै हाम्रो आदरणीय दाइले भन्नुभयो, हामीले नेपालको कानुन राम्रोसँग बुझेका छौँ। नेपालमा कानुन छ तर लागू छैन। किन भन्दाखेरि यही केस रवि लामिछानेलाई पनि लागू भएको हो नि। रवि लामिछानेको चितवनमा जेल बस्छ भनेको केस चाहिँ यही जनताले चितवनमा आन्दोलन गर्दाखेरि उहाँ छुटेर आज गृहमन्त्री हुनु पाउने। गृहमन्त्री भएको केही महिनामा फेरि नागरिकता विवादमा पार्यो, त्यो पनि अदालतमा एकै दिनमा दुईटा नागरिकता दिएर गृहमन्त्री बनायो। फेरि तेस्रो चोटि पनि अहिले त्यही सन्दीप लामिछानेको टिमले आज जुन सडकमा जनताहरू उत्रिरहेछन्, यही टिम हो हिजो चितवनमा रवि लामिछानेलाई छुटाउने हिँड्ने भन्दाखेरि यहाँनिर सन्दीप लामिछानेको विषयमा राज्यले नै दमन गरेको हामीले देखिन्छ।
कसरी भन्नुहुन्छ?
किन भन्दाखेरि नेपालमा अब विश्वकप हुने भयो, यदि सन्दीप लामिछाने भयो भने विश्वकपमा जित्छन्, जितिसकेपछि नेपालमा नेपाल सरकारले विश्वकप खेलाउने ठाउँ त छैन, नभइसकेपछि त्यो क्रिकेटलाई देश विदेशमा पहिचान नदिनुको लागि भन्दाखेरि हामीले देखेका छौँ ठुल्ठुलो खेल गर्नुको लागि हाम्रो देश बेच्नुपर्ने स्थिति हुन्छ। भोलि वर्ल्ड कप गर्नुको लागि कहाँ छ हाम्रोमा? सबै विदेशीलाई बुझाइसकेको हुनाले सन्दीप एकजना माइनस भयो भने यो विश्वकपमा मात्र तेस्रो राउन्डमा हुन्छ, तर विश्वकपकै सिल नबोकाउने भन्ने राज्यको नीति छ। मैले
विश्वकपमा नेपाललाई हराउने राज्य लागेको छ?
राज्य नै लागेका छन्। किन भन्दाखेरि खेलकुदलाई आजसम्म राज्यले के व्यवस्था गरेछ?
मैले त देखेन। तपाईँहरू त पत्रकार हुनुहुन्छ, तपाईँहरूले हरेक ठाउँमा खिच्दा खेलकुद जुन यो हाम्रो फिल्म अथवा यो कलाकारहरूको कुनै पनि तपाईँको जुन यो फिल्म बनाउने यिनीहरूलाई संरक्षण गरेर कहीँ देखेछ? हजुरहरूले खिचिरहनु भएको छ। हजुरहरू आज यो देशको लागि नेपालको चौथो अङ्ग भन्ने साथीहरूलाई पनि राज्यले केमा राखेछ भन्दाखेरि कन्ट्रोलमा राखेको छ। धेरै मिडियाहरूमा मैले हेरेँ, किन भन्दाखेरि उहाँहरूको नेतृत्वमा चलाउने भन्ने छ। सन्दीप लामिछाने अस्ति नै छुटिसक्यो हो नि 20 लाखमा, त फेरि किन हाल्यो?
फेरि किन सकिँदैन यो?
किन हाल्यो भन्दाखेरि यो विश्वकप नेपालले सन्दीप लामिछाने भयो भने यो खेल उच्च चरणमा पुगिन्छ भन्दा विदेशीले पनि सन्दीप लामिछानेलाई विश्वास गर्यो, अन्तर्राष्ट्रियले पनि विश्वास गर्यो नि। भन्दाखेरि यसलाई सिद्ध्याउनु बित्तिकै खेल त तल आउने भयो। त्यो विदेशीले जस्तो सन्दीप लामिछानेलाई त राज्यले सुविधा त दिन नसक्ने भयो भन्दा किन सकेन भन्दाखेरि अहिलेका सरकार भनेका आफ्नो व्यक्तिवादी र परिवारवादी भयो। त्यो भइसकेपछि तपाईँको
तर तपाईँले यति भनिरहँदा गौशाला 26 को तर्फबाट पनि हेरौँ नि त, उसको पनि पीडा होला, उसको पनि बाबुआमा होलान्, उसको पनि परिवार होला,
हजुर गौशाला 26 म भन्दैछु, होइन म भनिदिन्छु हजुर। गौशाला 26 भने के हो? तपाईँ मसँग हिँड्ने अनि तपाईँलाई चाहिँ सार्वजनिक गर्नु पाउने, त्यो महिलाको सार्वजनिक गर्न नआउने के कारण के त? कारण के हो?
नाबालिग
नाबालिग कसरी हुन्छ? 18 वर्ष कतै नाबालिग हुन्छ? मन मिले चमत्कार, मन नमिलेपछि बलात्कार यो संसारमा हुन्छ? मन मिलुन्जेल चमत्कार रे।
होइन
अहिले हामीले यो मात्रै छोड्थ्यौँ। अहिले पनि महिलाहरूले तपाईँको मन मिलुन्जेल के के गरेका छन्? जब मन नमिलेपछि अदालतले त्यो महिलाको कुरा सुन्ने, पुरुषको कुरा किन नसुन्ने? अहिले नेपालमा हामीले देखेका छौँ, सन्दीप मात्रै होइन, धेरै पुरुषहरू पीडित छन्, धेरै
जस्तै होइन, केही समय अगाडि पल्सा पनि यस्तै पीडित भए एकजना सिनेकर्मी नायक, चर्चित नायक।
एकदम हो पल्स हो। नायकलाई पनि अब तपाईँलाई थाहा भयो नि, क्लियर रूपमा देखिन्, नायकलाई चाहिँ यही केसमा छुट्टिने सर्वसहमतिमा, तर सन्दीप लामिछाने कुनै पनि दलको नभई देशको मूलधार भएको हुनाले होइन, सुन्नु, केही न केही होला भन्दा सन्दीप लामिछानेलाई कुनै पनि शक्तिले सहयोग गरेको देखेन भन्दा अन्तर्राष्ट्रियले सहयोग गरिरहेछ।
तर पल्सा पनि त कुनै दलको थिएन नि त,
तर हाम्रो न्यायालय भनेको एकदमै स्पष्ट रूपमा तपाईँ हामी कतिपय मुद्दा हेर्न जान्छु, दुनियाँको मुद्दा 3 महिनामा फैसला हुने, यो कृष्णबहादुर महरालाई चाहिँ किन जेल हालेनौँ त? होइन, अहिले टोकबहादुरलाई त हालेछ त, किन हाल्यो भन्दाखेरि सत्ता नै यिनीहरूको हातमा, शक्ति नै यिनीहरूको हातमा। केही समयपछि यहाँ तपाईँको केही न केही हुन्छ हेर्नुहोस्। त्यो किन भन्दाखेरि अब आन्दोलन भने चाहिँ यो केही न केही अब सत्ता यहाँ रहँदैन, विदेशीको हातमा छ सत्ता, विदेशीले पनि हात छोड्नु पनि बाध्य भएका छन्।
केही न केही हुन्छ भने के भन्न खोज्नु भएको?
तपाईँ हामी एकजुट हुन सकेन भने नेपाल पनि नरहन सक्छ, सन्दीप जस्तै नेपालै नरहन सक्छ। त्यो नेपाल जोगाउनुको लागि।
अब उहाँले त बडो चिन्ताजनक कुरा गर्नुभयो। सरसर्ती हेर्दा उहाँले भनेको कुरा ठिक होला, तर कतै कतै कन्सपिरेन्सी जस्तो एउटा क्रिकेट खेलाडी राम्रो खेलाडी हुनुहुन्छ सन्दीप लामिछाने, त्यो खेलाडीको सेलिब्रेटीको आवरणमा उहाँले गरेका काम कारबाही अथवा उहाँले गरेका गल्तीमाथि सजाय हुनु हुँदैन र? यदि गर्नुभएको छ भने है, उहाँलाई सजाय दिन खोज्दा उहाँ एउटा नेपालको चर्चित क्रिकेट खेलाडी हो भनेर उहाँले पाउनुपर्ने सजाय रोक्नुपर्ने हो, सर्वसाधारणले पाउनुपर्ने उहाँले चाहिँ रोक्नुपर्ने हो र?
अब यसमा हेर्नुहोस्, एकदमै अब यो षड्यन्त्रको चाहिँ जालो अब स्वदेशमा मात्रै हो कि विदेशमा पनि छ, त्यो आफ्नो ठाउँमा छ।
कानुनले लाउला नि त बाटो त।
तर यो षड्यन्त्रै भएको मानिलिनुहोस्, तपाईँ एउटा पत्रकारको हिसाबले विभिन्न परिवेशका न्युजहरूलाई तपाईँले चाहिँ यो मिडियामा मार्फत सुसूचित गरी आइराख्नु भएको छ। हामीले अहिले एउटा कुनै केस लिएर पुलिस ठाउँ गयो भने पुलिसले तपाईँको चाहिँ निवेदन दर्ता पनि नगरिकन पेन्डिङमा राखिदिन्छ। अनौपचारिक रूपमा भरबल्ली उल्लेख चाहिँ मान्छे ल्याउने गर्ने गर्छ भन्दाखेरि त्यो ज्यान जाला त्यहाँ सोर्स फोर्स नभएको मान्छे भए त्यो दर्ता लिन पनि गाह्रो छ। जबकि र त्यस्तै तपाईँको पुलिस चौकीमा एउटा न्यायिक छानबिन गरेर त अदालतमा भोलि जाने हो भन्दाखेरि तर सुरुको कसुर दर्ता गर्नलाई एउटा कानुन पढेको एउटा कानुन फाँटमा एउटा लको विज्ञ कहिले पनि राखिएको छैन। एउटा साधारण नर्मल पढे मान्छे पनि त्यो तपाईँको लिगल फाँटमा बसेर टाइप गर्ने पुरानो चाहिँ हिजो 50 वर्ष अगाडिदेखिको एउटा फर्मेटमा चाहिँ कानुनको केस फाइल गरेर बढाइदिन्छ, त्यसमा राम्रो खालको अनुसन्धान नै हुन्न। र त्यो गौशाला 26 भनेर जुन नामाकरण गरिएछ, तपाईँको चाहिँ मजाले घुमफिर गरेर ऐस आराम गरेर रेस्टुरेन्टमा खाइपी गरेर अनि भोलिपल्ट बिहान चाहिँ ह्यान्डसेक गरेर मुसुक्क हाँसेर चाहिँ बिदाबादी भएर जस्तो मानिलिनु न, अहिले एक्स बोयफ्रेन्ड र एक्स गर्लफ्रेन्ड भन्ने जुन चलन छ नि, एक्स भने के भन्दाखेरि भूतपूर्व कुरा भन्नु भएन। अब भूतपूर्व एक्स गर्लफ्रेन्ड र के अरे बोयफ्रेन्डको बिचमा पनि त तपाईँ ग्यारेन्टी लिन सक्नुहुन्छ उनीहरूको बिचमा कुनै सहवास भएन भनेर एकछिनलाई होइन भन्छ भन्दाखेरि त्यो सबै अहिले खोजेर ल्याउने भने सबै पुरुष र महिला बिचमा त यति ठुलो गन्जा गोल एउटा चाहिँ यो जेरी जस्तो एउटा चाहिँ समस्या खडा होला कि बसी खानै हुन्न। सबै मुद्दामा चाहिँ तपाईँको चाहिँ मिश्रित अवस्थामा भएपछि यो के भन्दाखेरि पुरुष र महिला बिचको जुन एउटा चाहिँ प्राकृतिक एउटा चाहिँ सम्बन्ध, एउटा नाता सम्बन्ध, यो घर परिवार, छोरा छोरी, बाउ हजुरआमा, यी सबै नै नाश हुने स्थिति भयो। यो एउटा चाहिँ के भन्दाखेरि कुनै एउटा बदमास मान्छेले र यो कानुन बनाएको भन्छु म त, किन भन्दाखेरि यो कानुनमै त्रुटि छ। र तपाईँको एउटा महिलालाई पुरुषले जहिले पनि एउटा सेफली उसलाई चाहिँ एउटा महिला भनेको नेचुरली त्यस्तो चिज हो, त्यसलाई त्यस्तो खालको एउटा चाहिँ दुरुपयोग गर्न नेचरलै दिँदैन। त्यो चिजलाई अहिले चाहिँ तपाईँको हाँसखेल गरेर अथवा जस्तो अहिले मैले प्रसङ्ग ल्याएर के भन्नु होला भने एक्स बोयफ्रेन्डलाई मेरो एक्स बोयफ्रेन्ड हिजो मलाई रेप गर्यो भनेर पछि 2-3 महिनापछि हालिए पनि भयो एउटा कुरो नि। यहाँ त अहिले विश्वभर यति धेरै एक्स बोयफ्रेन्ड र यति एक्स गर्लफ्रेन्ड छन्, सुन्नु न, त्यो बिचमा अब कसको के भयो होला हामीलाई त थाहा छैन, तर के भन्दाखेरिमा हिजो मरी सासु आज आए आँसु भने जस्तो कति अब ऊ त त्यो यदि त्यो महिला गौशाला 26 भने साइन्स जे भने पनि भयो, एक हिसाबले त्यो के हो के हो त्यो न तपाईँको चाहिँ महिला पनि होइन कि तेस्रो लिङ्गी पो हो कि के थाहा नि, अब हामीलाई त थाहा छैन नि।
थाहा छ, देखेको छैन
गौशाला 26 भने सुन्नु न, तेस्रो लिङ्गी पनि हुनसक्छ, यो हिसाबले यस्तो गुमराहको कुराहरू त तेस्रो लिङ्गी पनि हुनसक्छ, कुरो बुझ्नु भएन।
तर उसको परिवारले पीडा त भोगिरहेछ नि।
तर हामीले पनि के भन्दाखेरिमा एउटा चाहिँ त्यो अहिलेसम्म के छ भने ऊ एउटा वयस्क एउटा महिला हो भन्ने कुरा नै आइरहेको छ। किन भन्दाखेरिमा अब प्रत्येक समाजकै मान्छे पुलिसमा जाने हो, समाजकै मान्छेले नै चाहिँ अपराध अनुसन्धान गर्ने हो। अहिले समाजका विभिन्न पक्षले त्यो एउटा अनौपचारिक रूपमा भने पनि अनुसन्धान गरिसकेका छन्।
तर सन्दीप लामिछाने आफूले पनि त विचार गर्नुपर्छ नि। हामीले गौशाला 26ले मात्रै किन यसरी गई किन उसरी गए भनेर हामीले कुरा गरिरहँदा, म त एउटा देशको उत्कृष्ट क्रिकेट खेलाडी हुँ, मेरो आफ्नो दायित्व हुन्छ, म यस्ता सानातिना कुराबाट जोगिनुपर्छ भन्ने उहाँले ख्याल गर्नु पर्दैन। जो भेट्यो त्यहीसँग उहाँ घुम्न हिँड्ने नि, जसले प्रस्ताव राख्यो त्यही मानिदिने हो भने त उत्कृष्ट क्रिकेट खेलाडीले आफ्नो राख्नुभयो त आफ्नो हैसियत, त्यो पनि त ख्याल गर्नु पर्ला नि।
तपाईँ एउटा के भन्दाखेरिमा एउटा मैले तपाईँलाई अघि नै भनिहालेँ भने नि, तपाईँको एउटा फ्यान भनेपछि मान्छे त्यसै पग्लिन्छ। अहिले चाहिँ विश्वका त
होइन, फ्यानसँग पनि भेट्ने त एउटा समय हुन्छ होला नि त सर। राति नगरकोट फ्यानसँग घुम्न गइँदैन होला,
राति गयो होइन दिनमै गयो भने जाँदाखेरिमा पो तपाईँको छिटो आउने भन्दाखेरि ढुँडो।
होइन आएर होटेलमा बसिँदैन होला, फ्यानसँग बसिन्छ र?
अब एउटा महिला उसको बस्ने ठाउँ होस्टेलमा ऊ नगइदिएपछि एउटा गार्जियनसिपको लागि पनि त गएर बसिदिनु पऱ्यो नि, बाध्यता भयो नि उसलाई त।
हो ठिक छ, नगएपछि उसलाई होटेलमै राखेर ल तिमी बस, बरु पैसा म तिर्दिन्छु, तिमी सानी छौ, पैसा तिर्ने होटेलको मान्छेले केही गर्यो भने
म एक्लै कहाँ बस्न सक्छु हेर्नुभयो भनेर त फसाद त हो यो।
होइन। यो त सबै कुराकानी हो, उहाँको पनि गल्ती छ, ती नानीको पनि गल्ती होला होइन। तर यसैलाई यत्रो षड्यन्त्र देखेर नेपालको क्रिकेटै ध्वस्त पार्ने, उहाँ अघि विजयजीले भने जस्तो हो, विश्वकप हुन नदिने, नेपालको क्रिकेट खेल ध्वस्त पार्ने, देशै बेच्ने, यस्तो पनि हुन्छ र सर एउटा खेलका लागि?
तपाईँलाई एउटा कुरो भनौँ, अहिले विश्वभर एउटा खेल जगतमा आफ्नो देशमा एकदम क्वालिटीको तपाईँको खेलाडी छैन भने पनि अरू देशबाट अर्को क्लबबाट त्यसलाई चाहिँ हायर गरेर हाइली चाहिँ पेड गरेर ल्याएर खेलाउने चलन छ क्लबहरूले।
क्लबमा।
त्यो क्लब पनि आखिरी के भन्दाखेरि सरकार क्लब पनि त्यहाँ अनुदान होला, सहयोग होला, क्लब आफै पनि चाहिँ सम्पन्न होला, त्यो आफ्नो ठाउँमा छ। भन्दाखेरि हाम्रो चाहिँ के भन्दाखेरि बाई नेचर प्रोडक्ट भएको राज्यले त होइन, यो क्रिकेटमा राज्यको त्यत्रो ठुलो then पनि छैन। अब देखिहाल्नु भने अहिले एउटा चाहिँ विश्वले एउटा चाहिँ यो पहाड कन्दरबाट एउटा यति सानो देशको त्यो पनि यत्रो चाहिँ तपाईँको यो यही गणतन्त्रले सिद्धिआएको देशमा भएको त निवास पारे नि एउटा कहाँबाट एउटा चाहिँ निस्किएको यो चाहिँ एउटा उत्पादन, राष्ट्रको उत्पादन, त्यसलाई चाहिँ राष्ट्रको चाहिँ त्यसमा चाहिँ के भन्दाखेरिमा माया ममता स्नेह यसलाई के गरेर सेभ गरेर कसरी खेलाउने, उसलाई मात्रै होइन हर खेलाडीलाई।
उत्पादन, गहना,
अहिले तपाईँको चाहिँ भन्नु न एउटा नेपाल सरकारको कर्मचारीले पदमा बसेर कति कमाइ रजाइ गरेर चाहिँ एउटा चाहिँ केही नभएको मान्छे चाहिँ यहाँ काठमाडौँमा कति घर कति ब्याङ्क ब्यालेन्स गरेर भने अहिले तपाईँको मार्केटभरि छ्यालब्याल छ।
फुटबल,
एउटा खेलाडीलाई तपाईँको चाहिँ उसको चाहिँ ऊ पनि विशिष्ट श्रेणीको खेलाडी छ भने विशिष्ट श्रेणीको एउटा चाहिँ उसलाई चाहिँ भोलि उसले खेल जीवनबाट गएपछि पनि उसलाई चाहिँ के भन्दाखेरिमा पेन्सन र अहिले खेलको टाइममा पनि उपयुक्त खालको बसोबास, उसका छोराछोरी छ भने उसका छोराछोरीले पढ्न लेख्न पाउनु, एउटा लिमिट कमसेकम 1000 होला नि खेलाडीहरू, सुन्नु न, त्यो खालको एउटा गर्न राज्यले सक्छ नि, तर यहाँ छैन।
सम्मान, सुविधा,
उल्टो यहाँ हेर्नुहोस्, कता न नेपालको परिवेशमा एउटा ओलम्पिक गेममा त्यो पनि एउटा चाहिँ मेडल लिएर आउन सक्ने हैसियतको एउटा टिमलाई छिन्न भिन्न बनाएर ल एकछिन तपाईँको ल यो मुद्दा ल एकछिन सन्दीप लामिछानेले चाहिँ तपाईँको त्यो केटीलाई चाहिँ सहवास गरेर चाहिँ के के गरेर एकछिनलाई यो मुद्दा मुल्तबीमा राखेर अहिले उहाँ चाहिँ एउटा वरिष्ठ एउटा चाहिँ क्रिकेट प्लेयर भएको हुनाले त्यो खेल नसकिन्जेलै मुद्दा मुल्तबीमा राखेर उहाँलाई हामीले चाहिँ अहिलेलाई चाहिँ खेल खेल्न पठाउन पर्ने परिस्थिति भएको हुनाले त्यतिन्जेललाई यो न्यायालयले हामीले यसलाई मुल्तबीमा राखेका छौँ भनेर तपाईँ उहाँलाई अहिले गेमसम्म जान दिने मौका त गर्न सक्छ नि बाबा, राष्ट्रले चाह्यो
विश्वकप,
ल ल ठिक छ।
भने।
ल विजयजी, तपाईँले अघि राज्यले नै षड्यन्त्र गरे भन्नुभयो।
हजुर
राज्य को लाग्छ होला, कुन देश होला कि कुन देशको प्रधानमन्त्री होला, कुन देशको खेलकुद मन्त्री होला, कुन देशको राज्य होला कि आफ्नो देशको खेलाडीले जितेर आउँछ भनेर उसलाई चाहिँ यो हदसम्मको अवस्थामा पुर्याउनु, त्यस्तो षड्यन्त्रको कुरा पनि सोध्न सक्छ र राज्यले? के आधारमा र के तथ्य प्रमाणसहित भन्दै हुनुहुन्छ?
यस्तो हजुरलाई भन्नै पर्दा मैले पटक पटक एउटै भाषा बोल्ने गरेको छु। यो देशमा विज्ञ र योग्य मन्त्रीहरू को छ? कृषि मन्त्रीलाई कृषिको बारेमा के पनि थाहा छैन, प्रधानमन्त्रीले कसरी देश चलाउने थाहा छैन। किन भन्दाखेरि एउटा हिंसा गर्ने मान्छेले देश चलाउँछ भनेर कहिले सम्भव छ? सम्भव छ? हजुरले यो पत्रकार बन्नुको लागि कति किताब पढ्नुभयो, कति मेहनत गर्नुभयो, हजुरहरूले हिंसा गर्नुभएको छ? छैन। देशमा हिंसा मत देशले कृषि मन्त्रीलाई कृषिको विषयमा थाहा छैन, स्वास्थ्य मन्त्रीलाई स्वास्थ्यको बारेमा थाहा छैन, खेलकुद मन्त्रीलाई खेलको बारेमा थाहा छैन भन्दा खेलको परिणाम के त? खेलाडीहरूलाई दिनुपर्ने सुविधा कसरी थाहा हुन्छ? हामीले पत्रकार गर्छौँ भनेर सकिन्छ?
होइन, मैले पत्रकार गरे पनि मैले गल्ती गर्छु भने मलाई सजाय त हुनु पर्यो नि त।
सुन्नुहोस् मेरो एकदम म भन्दैछु एकदम होइन, गल्तीमा आउँदैछु, गल्ती माफी गर भनेको छैन।
खेलाडी हुँदैमा उहाँले गरेको गल्ती चाहिँ माफी गर्नुपर्छ।
यदि गौशाला 26 नाम राखेर सन्दीप लामिछानेलाई मात्रै सिद्ध्याउने कानुन कहाँबाट भयो त? म भन्न चाहन्छु त्यही खेलभित्रका खेलाडीहरूको पनि हात छ। किन थाहा छ? तपाईँ देशमा थाहा छ हामीलाई कोही एकजना व्यक्ति मेहनत गरेर कमाएर माथि पुग्यो भने खुट्टा तान्ने बानी नेपालीको छ, खुट्टा तानेकै हो। तर तान्दा पनि न्यायालयले सही सलामतले कानुन हेर्ने कि नहेर्ने? सही सलामतले हेरेछ? तपाईँहरू भन्न सक्नुहुन्छ? सही सलामतले कानुन हेरेको भए छुटिसकेको मान्छेलाई त्यही मुद्दामा डोराएर हाल्ने कानुन कहाँ छ नेपालमा? अन्तर्राष्ट्रियमा छ, मलाई थाहा छ। तर के हो भन्दा सन्दीपलाई कुनै हालतमा पनि यो अन्यलमा पार्ने, अन्यलमा पारेर उसलाई ऊ एट्याचमेन्ट बनाउने, त्यो खेलबाट बाहिर हटाउने भन्ने उहाँहरूको।
अनि तपाईँले अघि भन्नुभयो नि त्यही भित्रका खेलाडीको हात छ भनेर यहाँले आरोप लगाइरहँदा अथवा शङ्का गरिरहँदा सन्दीपभन्दा सिनियर खेलाडी पूर्व कप्तान पनि हुन् क्रिकेटका पारस खड्काले सामाजिक सञ्जालमा बडो दुखेसो गरेका छन्।
हजुर हजुर एकदम
सन्दीपसँग जोडेर मेरो चरित्र हत्या गर्नेहरू विरुद्ध म कानुनी लडाइँ लड्छु भनेर उनले भनेका छन्। पारस खड्कामाथि पनि निकै आरोप लगाइयो क्या। तपाईँले नाम त तोक्नु भएन, तर उनले आफैले खण्डन गरिरहेछन्,
पारस खड्का होइन यो होइन होइन, यस्तो हो, हजुरको त्यो व्यक्तिगत हुँदैन कि। हजुरको एउटा कम्पनी खोलिसकेपछि 5जना पार्टनर भयो भने के हुन्छ?
विवाद हुन्छ।
किन विवाद हुन्छ? तपाईँले आफ्नो कम्पनी बाहेक आफ्नो पेसा गरेर कमाएपछि कम्पनीको नाममा कमायो भनेर तपाईँलाई कारवाही गर्नु खोज्छ खोज्दैन? तपाईँलाई सिद्ध्याउँछ कि सिद्ध्याउँदैन? भन्दा नेपालको गहना भयो सन्दीप, त्यो गहना कोही पनि बन्न सकेन क्रिकेटमा, त्यो गहनालाई त सिद्ध्याउनु पर्यो। अब हजुरलाई भन्नै पर्दा उपत्यकाभित्र संस्कार संस्कृति धर्म सिद्ध्याइसकेछ।
तपाईँले देख्नुभयो, त्यो जस्तै हो एउटा नीति। किन भन्दाखेरि हाम्रो संस्कारमाथि विभिन्न धर्मले हस्तक्षेप गरेको देख्नु भएको छ। त्यो पनि एउटा के भन्दा अगाडि नै भने नि मैले, सन्दीप लामिछानेले चाह्यो भने सन्दीप लामिछाने गएको ठाउँमा लाखौँ मान्छे हुन्छ भने सन्दीप नगएको ठाउँमा 1000 मान्छे मात्रै हुन्छ। एउटा नेपालको खेलकुदमा जति हामीले बाहिरबाट हुटिङ गर्न सक्छ त्यो मान्छे जित्छ, हुटिङ नभएको ठाउँमा जितिँदैन। यही मिडियाको इन्टरभ्यू लिँदाखेरि 5वटा मिडिया प्लस 1000जना हुँदाखेरि बोल्ने र यही एउटा क्यामेरामा बोल्नेमा फरक हुनसक्छ। त्यो भएको हुनाले यो गहना हो, यसलाई सिद्ध्याइसकेपछि यो राज्यले अब विश्वकप खेलाउनु नपर्ने भनेदेखि आनन्द भयो। यो सबभन्दा ठुलो षड्यन्त्र इन्डियाको।
कसरी
किन भन्दाखेरि नेपाल अहिलेसम्म कुनै खेलमा पनि इन्डियासँग जितेको छैन। क्रिकेटमा विश्वकपमा त पुग्यो। अहिले यो के नेपाल सरकारले दिएको होइन यिनीहरूलाई खेल भनेर होइन नि, बच्चा बच्चा जम्मा भएर चाहिँ 18 वर्ष मुनिको बच्चाहरूले एउटा उत्पादन गरेको यो नै हो हाम्रो संस्कृति, धर्म र खेल जगतको। तर किन भन्दाखेरि हरेक कुरामा इन्डियाको हात छ। म खुलेर भन्न चाहन्छु, अहिले यो सरकार चलाउनु पनि इन्डिया हो। इन्डियाले यसो रिमोट थिच्यो भने चल्यो, नभए चल्दैन। हेर्नुहोस्, इन्डियाको हात नभए अहिले अमेरिकाले के गर्नु
एउटा सन्दीप लामिछानेलाई रोक्न सारा इन्डिया लाग्नुपर्छ र भने कि
लाग्छ? लाग्छ तपाईँको खेल जगतमा किन लाग्दैन?
हरेक कुरामा इन्डिया देख्यौँ क्या हामीले। इन्डियाले गल्ती गरेको छ, इन्डियाले हाम्रो सीमा मिचिया छ, हामीमाथि इन्डियाले चाहिँ ठुलो दाजु हुन खोजेको छ, त्यो हामीलाई स्वीकार्य छैन।
हजुर,
तर हुँदा हुँदा यो क्रिकेट खेलाडी र सन्दीप लामिछानेमा पनि इन्डियाकै षड्यन्त्र
हजुरलाई मैले भन्दै थिएँ कि जब विश्वकपमा गयो भने इन्डिया त हामीभन्दा मुनि पऱ्यो त, खेल जगतमा त मुनि गयो, खेल जगतमा मुनि गएन। त्यो मुनि गइसकेपछि अन्तर्राष्ट्रले कसलाई हेर्ने भयो? नेपाललाई हेर्ने भयो। भोलि इन्डियाले गरेका हस्तक्षेप त अन्तर्राष्ट्रले इन्डियासँग च्यालेन्ज गर्ने भयो, नेपाललाई माथि राख्ने भयो। त्यसलाई चाहिँ कसरी तान्ने भन्ने कुरा हो। त्यो व्यवहारिक रूपमा के हुन्छ भन्दाखेरि खुट्टा मुनि क्यान्सर बनाउनु खोजेका हुन्, टाउकोमा होइन। हाम्रो दुईवटा खुट्टा घोडा मुनि चाहिँ गोली हानिदिने त हिँड भनेर छोडिदिने स्थिति बनाएको हो। यसको घोर विरोध छ। सन्दीप लामिछाने विश्वकप खेल्नु पाउनुपर्छ हाम्रो माग हो। यदि खेल्नु पाउँदैन भने अब उपत्यकावासीहरूले पनि एकदम शान्तिपूर्ण आन्दोलन गर्नुको लागि हामी छलफलमा छौँ, आन्दोलन भइरहेका छन्।
भनेपछि नेवार समुदाय जुरुक्कै उठ्छ।
यदि उठ्ने सम्भावना धेरै छ, उठाउँछौँ पनि हामी। किन भन्दाखेरि हाम्रो अब गहना बाँकी सन्दीप लामिछाने क्रिकेट, हाम्रो अर्को धर्म संस्कृतिको विषयमा पनि हामी उठ्नै पर्ने छन्। किन भन्दा तपाईँ हामीले गर्ने पूजालाई तपाईँ हाम्रै आमा बाउ मृत्यु हुँदा पनि आज दाह संस्कार गर्न नपर्ने स्थिति ल्याइसकेको छ विदेशी हस्तक्षेपले। नेपालमा कदापि यो देशका प्रधानमन्त्रीहरूले निन्द्रा खोल्दैन भने यिनीहरू अब नेपालमा नबसे पनि हुन्छ।
पदमजी, बडो डरलाग्दो कुरा गर्नुभयो उहाँले त। काठमाडौँको नेवार समुदाय नै जुरुक्क उठ्ने भनिसकेपछि त सायद 7 सालको परिवर्तन त हामीले देखेनौँ, 46को मैले थोरै थाहा पाउँछु, तपाईँहरूले देख्नुभयो। 62, 63 र 46 सालको जुन परिवर्तन भयो काठमाडौँको, ललितपुरको, भक्तपुरको, यो खाल्डोको समुदाय जब जुरुक्कै उठ्यो रैथाने समुदाय, त्यसपछि परिवर्तन भएको हामीलाई थाहा छ। अब यो विषयले उहाँहरूले जुरुक्कै उठ्ने उद्घोष लगभग गरिसक्नुभयो। यो उपत्यका उठ्दैन, उठ्यो भने सामान्य तरिकाले यो चुपचाप रहँदैन। के साँच्चीकै सन्दीप लामिछाने र धर्म कर्मकै कारण यो खाल्डो उठ्ने बेला भएको हो? उठ्यो भने के हुन्छ?
तपाईँलाई मैले के भनौँ होइन, अहिले सन्दीपजी एउटा चाहिँ युवा मान्छे, अब जस्तो विदेशतिर चाहिँ 15-16 वर्ष पुगेको केटा, 15-16 वर्ष पुगेको चाहिँ केटी, एकले अर्कोलाई हेरेन बोलेन भने बाबुआमालाई चाहिँ के भयो मेरो छोरा अथवा छोरी भनेर चिन्ता हुन्छन् अरे के। तपाईँ हामी चाहिँ के भने हिजो हाम्रो शिक्षा नीति भनेको गुरुकुलको थियो, अहिले हाम्रो शिक्षा नीति भनेको यसुकुल हो। हेर्नुहोस्, यसुकुलको सुन्नु न, यसुकुलको शिक्षा नीतिमा पढाउने अनि तपाईँको गुरुकुलको चाहिँ पुरानो कानुन राज्यमा राख्ने, कुरा भन्नु भएन।
स्कुलबाट स्कुल भयो होइन?
यसुकुलकै कानुन हुनुपर्छ। त्यहाँ तपाईँको चाहिँ विदेशमा अब 15-16 वर्षको कुरकुरे मान्छेको केटाकेटी चाहिँ हिँडिदियो भने, डेटिङमा गइदिएन भने बाबुआमा चिन्तित हुन्छन्।
डेटिङ
पढाइ लेखाइ शिक्षा परिवेश चाहिँ घाँटीमा टाइ लाएर तपाईँको त्यो खालकोलाई नर्सरीदेखिको कलेजसम्म त्यसरी पढाउने, अनि हाम्रो पौराणिक हिजोको चाहिँ एकदम चाहिँ घुङ्घट हालेर हिँड्ने खालको चाहिँ कानुन राख्ने, यो नै गलत छ। र तपाईँलाई एउटा कुरो के भने यो राज्य सरकार, यो पुलिस प्रशासन आदि इत्यादि लिएर गमलङ्गमा पावरफुल छ भने होला। तपाईँले करिब करिब बजारमा एउटा सिम्टम के देख्नुभयो भने एउटा युवा सन्दीप लामिछाने अहिलेको एउटा मरुभूमि जस्तो परिवेश छ देशको, हेर्नुहोस् कतै एउटा आशाको किरण छैन। त्यो बेलामा एउटा सबैले एउटा चाहिँ गौरवको एउटा चिज त्यो एउटा ज्योति सन्दीप लामिछानेलाई प्रहार हुँदाखेरि प्रत्येक युवालाई, नेपाली युवाहरूलाई, चाहे स्वदेश बसेको चाहे विदेश बसेको, एउटा पीडाको कुरा, एउटा नचाहँदा नचाहँदै ऊ एउटा चाहिँ कानुनको फन्दामा पारेर उसलाई चाहिँ तपाईँको चाहिँ ध्वस्त हिलोमा चाहिँ उसलाई गाड्ने काम यदि हुन्छ भने तपाईँको उपत्यका के, उपत्यका बाहिर के, सारा युवाहरू तपाईँको आउनेछन्। त्यसले यो व्यवस्था पनि अलिकति परसम्म पुग्थ्यो भने आज भोलिमै तपाईँको त्यो नाश हुन पनि सक्छ। तपाईँको अदालत न्याय पनि के भन्दाखेरि जुन सरकार छ त्यही सरकारको परिवेशमा अदालत पनि घुमेको छ। हिजो तपाईँको चाहिँ 62 63 पछि संविधानपछि बने न्याय कानुन होइन, त्यही अनुरूप कैयौँ न्यायाधीशहरू पनि विभिन्न पार्टीबाटै ल्याएको त छ। आखिरी नभने पनि न्यायालय स्वच्छ सफा जे जे भने पनि तपाईँको चाहिँ के भन्दाखेरि यो वासिङ मेसिनमा धुवा जस्तो तपाईँलाई मन लाग्यो त्यो वासिङ मेसिनमा कपडा हाल्ने धुने, नत्र अर्को फोहोरै राख्ने, तपाईँ भर पर्छ नि। अहिले सरकारले चाहिँ के भने न्यायालय पनि वासिङ मेसिन जस्तो बनाएको छ, मन लाग्यो वासिङ मेसिनमा हालिदिने, धोइदिई पनि हाल्ने, नभए त्यसलाई बाहिरै राखिदिने।
भनेपछि स्थिति भयावह हुन सक्छ।
अनि तपाईँलाई हेर्नुहोस्, अब तपाईँको एकदम तपाईँको मिडिया मार्फत म के भन्छु नि, यदि सन्दीप लामिछानेलाई कानुनका नौदाउ हुन्छ भन्छन्, कुन सिंहले हान्ने खोजे त उनीहरू नै जानुन्। कुनै पनि सिंह चलाएर तपाईँको सन्दीप लामिछानेलाई प्रहार भएर ऊ चाहिँ वर्ल्ड कपबाट चाहिँ खेल्न नपाएर विमुख भयो भने यही नै तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको सत्ताधारीहरू पनि यहाँबाट चुटिएर लहटिन्छन् र यही नै तपाईँको यो व्यवस्था खारेजीको एउटा मूल मुद्दा पनि हुनसक्छ।
राज्य सत्ता परिवर्तन।
यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद। केही छ र भन्नुपर्ने?
थोरै हाम्रो आदरणीय दाईको विषयमा जोडेर हामीले देख्यौँ, अब दाईले पनि भन्नुभयो आज देशमा कर्मचारी तन्त्र भएको छ। किन भन्दाखेरि अदालतमा पनि तपाईँको नियुक्ति बिना कोही न्यायाधीश बस्न नसकेको हुनाले यो देशको कानुन चाहिँ यसरी गएको हुनाले यो नियुक्ति गर्ने अन्त्य गर्ने भनेदेखि न्याय हामी नेपाली जनता पाउँछ, होइन दलकै नियुक्तिमा जाने भने हामीले न्याय पाउँदैन। यसको साँच्चीकै अब पनि नेपाली जनताहरू उठेन र जनताले गर्न सकेन, नेपाल नरहने स्थितिमा छ। एकपटक नेपाली जनताहरू आन्दोलनमा नभए तापनि आफ्नै घर बाहिर आएर सबै जनताले घर छोडेर रोडमा एकचोटि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
हस्, यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद छ।
नमस्कार।
त्यसै गरी आजको यो चुरो बहसमा राजेन्द्र लखा हुनुहुन्छ। उहाँ पनि उपत्यकाकै बासिन्दा हुनुहुन्छ र अहिले देश बचाउनका लागि अथवा खेलाडी बचाउनका लागि, संस्कृति बचाउनका लागि क्रियाशील हुनुहुन्छ। म राजेन्द्र लाखालाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। त्यसै गरी अर्का व्यक्ति हुनुहुन्छ लिखित चन्द्र श्रेष्ठ। उहाँ पनि उपत्यकावासी नै हुनुहुन्छ र राष्ट्रियता, राष्ट्र बचाउनका लागि, खेलाडी बचाउनका लागि, संस्कृति बचाउनका लागि क्रियाशील हुनुहुन्छ। म लिखित चन्द्रजीलाई पनि चुरो बहसमा स्वागत गर्छु। यहाँलाई पनि चुरो बहसमा हार्दिक स्वागत छ। म राजेनजीबाट सुरु गर्छु। अहिले जुन एउटा पेचिलो बनेको मुद्दा छ क्रिकेटर सन्दीप लामिछानेको विषयमा, सारा उपत्यकावासी नै चिन्तित जस्तो देखिन थाल्यो। यहाँहरू एउटा प्रतिनिधि पात्र हुनुहुन्छ। यति धेरै यहाँहरू उत्तेजित भएर अथवा आक्रोशित भएर सन्दीप लामिछानेको बचाउमा र उहाँलाई विश्वकप खेल्न दिनुपर्छ भनेर लाग्नु भएको छ, किन यसरी लाग्नु भयो? अर्कोतर्फ गौशाला 26लाई पनि त हेर्नु पर्ला नि, यहाँहरू किन यसरी उत्रिनु भएको?
यो तपाईँको मलाई तपाईँले उपत्यकाको मात्र होइन, मलाई जहाँसम्म लाग्छ सन्दीप लामिछानेको बारे राष्ट्रिय रूपबाट पनि पूर्ण रूपबाट छ उहाँको समर्थन, त्यसपछि अन्तर्राष्ट्रिय रूपबाट पनि छ। तपाईँको खेल भनेको एउटा सबभन्दा मैले बुझेअनुसार खेल भनेको एउटा ठुलो अनुशासन हो क्या। जहाँ खेल हुन्छ त्यहाँ अनुशासन हुन्छ, जहाँ अनुशासन हुन्छ त्यहाँ शान्ति हुन्छ, जहाँ शान्ति हुन्छ त्यो राष्ट्रले राष्ट्र विकास धेरै कुरोहरू पाउँछ होइन।
त्यहाँ विकास हुन्छ, त्यहाँ सद्भाव हुन्छ।
त्यो तपाईँको त्यो जब सुरु नै सिधारेपछि त तपाईँको धेरै कुराहरूलाई चाहिँ सजिलो बनाउन सकिन्छ नि। अघि अब साथीहरूले पनि एउटा दुईवटा राष्ट्र अन्तर्राष्ट्रिय र न्यायको कुरा आउँदाखेरि तपाईँको सबभन्दा ठुलो हाम्रो नेपालमा तपाईँको एउटा गहनाको रूपमा विभूतिहरू धेरै छन्। त्यो विभूतिको जस्तै हाम्रो अब महेन्द्र सरकार, तपाईँको भगवान् बुद्ध, सीता, त्यस धेरै कुराहरू छन्। त्यो तपाईँको समग्र कुरोले गरेर हाम्रो नेपाललाई एउटा नेपालबाट पहिचान भएको होइन। बुद्धकै भगवान्को कुरो गर्दाखेरि संसारमै तपाईँको मुस्लिम कन्ट्री जस्तो ठाउँमा पनि बुद्ध भगवान्को मूर्ति छ, त्यहाँ चाहिँ बुद्धलाई सम्मानको रूपबाट हेर्छ। तपाईँको यसलाई अघि मात्र एउटा कुरो मैले एउटा दाइले भन्नुभएको थियो, पाकिस्तानमा अहिले एकजना दाइ पाकिस्तान जानु हुनुहुँदैछ, पाकिस्तानमा पनि तपाईँको भगवान् बुद्धको उत्खनन गर्दा मूर्ति भेटियो अरे। त्यो मूर्ति भेट्न साथ तपाईँको पाकिस्तानमा के भने अब त्यसलाई चाहिँ अब एउटा स्थायी रूपबाट त्यो मूर्तिलाई, त्यो मुस्लिम कन्ट्री हो नि, लगभग लगभग पाकिस्तानले मुस्लिम कन्ट्री भने पनि हुन्छ, तर पनि त्यहाँ बुद्धको एउटा मूर्ति भेटाउँदाखेरि त्यहाँ अहिले अब स्थापना गरेर त्यहाँलाई एउटा चाहिँ राम्रै तरिकाबाट अगाडि बढाउँछ। त्यसले के फाइदा हुन्छ तपाईँको भन्दाखेरि त्यहाँ पर्यटक बढ्ने भयो, पर्यटक बढ्दा राष्ट्रियताको एउटा पहिचान राम्रो हुने भयो। त्यस्तै हाम्रो अहिले सन्दीप लामिछानेले तपाईँको त्यही गर्दैछ, एउटा पहिचान राष्ट्र अन्तर्राष्ट्रिय रूपबाट बनाउनेछ। त्यो पहिचान बनिसकेपछि के हुन्छ भन्दाखेरि यहाँ जति शासन गरिरहेका व्यक्तिहरू हुनुहुन्छ उहाँले त्यो पहिचान रह्यो भने उहाँको पहिचान मेटिने भयो। उहाँको पहिचान मेटिसकेपछि के हुन्छ, जसरी तपाईँको व्यक्ति एउटा पार्टी एउटा नीतिगत रूपबाट चलाइरहे त्यो शासन नचलाउने स्थिति देखिन सक्छ के त्यो भएर। त्यस्तै सन्दीप लामिछानेहरू एउटा माला जस्तो गाँसिँदै गयो भने उहाँहरूलाई के भन्दाखेरि अराजक होस्, यहाँ एउटा नीतिगत रूपबाट कुनै नचलोस्, हरेक कुरो नै तपाईँलाई अब थाहै छ न्यायपालिका कार्यपालिका व्यवस्थापिका छ। तपाईँको न्यायपालिका कार्यपालिका व्यवस्थापिकाले तिनटैले काम गरेको छ नेपालमा छैन नि। जब कार्यपालिका न्यायपालिका व्यवस्थापिका चाहिँ चल्दैन भने हामीले न्याय खोज्नु त पाउँछ, पाउँदैन नि। जस्तै न्याय त मार्नु नै छ, न्याय रहुन्जेल उहाँहरूले काम गर्न सक्नुहुन्न। न्यायले मार्नुको लागि उहाँहरू आउनु भएको छ क्या, उहाँहरू आउनु भएको
तर तपाईँले भनेको कुरा सैद्धान्तिक रूपले ठिक छ के, कलाकार भएकै आधारमा, क्रिकेटर भएकै आधारमा, ठुलो नेता भएकै आधारमा, कुनै सेलिब्रिटी भएकै आधारमा उहाँले गरेको गल्तीले चाहिँ हामीले चुपचाप भएर चिम्म गरेर सही दिनुपर्ने।
त्यो चाहिँ होइन, त्यो हामी मान्दैनौँ।
अनि भन्न खोजेको के त तपाईँले?
तर तपाईँको गल्ती कहाँ छ भन्ने त कुरो त प्रष्ट हुनु पर्यो नि। तपाईँको अहिले जति मिडियामा आइरहेछन्, जति हामीले सुनेका छौँ, मेरो व्यक्तिगत रूपबाट हेर्दाखेरि कतै पनि चाहिँ त्यस्तो देखिँदैन क्या, कहीँ देखिँदैन।
सन्दीपको गल्ती देखिँदैन
तपाईँ किन देखिँदैन भन्दाखेरि तपाईँको अहिले अघि प्रकृतिको कुरो पनि आयो, एउटा चाहिँ मानवीय चाहिँ मतलब चाहिँ बारे पनि आयो। तपाईँ आफै एकचोटि हामी एकछिन सोचौँ न, केटाकेटी भनेको अहिलेको युगमा त्यो हो, घुम्छन्, घुम्न जान्छन्, आफ्नो मस्ती गर्छन्, हरेक कुराहरू गर्छन्। तर तपाईँको त्यहाँ एउटा मैले न्युजमा हेर्दाखेरि एकजना उहाँको पनि अर्कै साथी थियो अरे, उहाँको साथी हुँदाखेरि उहाँले नै उहाँलाई प्रयोग गरे भन्ने देखिन्छ क्या त्यहाँ कुरो, त्यहाँ देखिन्छ क्या, त्यहाँ प्रयोग गरे देखिन्छ।
भनेको गौशाला 26 को साथीले
तपाईँको जब उहाँले कुनै न कुनै अब सजिलो तपाईँको के हुन्छ भन्दाखेरि पुरुषलाई कि ड्रिङ्क गराउनु पऱ्यो कि केटी पठाउनु पऱ्यो, त्यो बाहेक त विकल्प अरू छैन। खाएपछि पनि बिग्रिन्छ, अब खेले पनि बिग्रिन्छ या केटी भए पनि बिग्रिन्छ।
केटी भएपछि बिग्रिन्छ।
त्यो त षड्यन्त्र नै त्यहाँ तपाईँको त्यहाँ देखिन्छ कि त्यो अब हामी नाम किन लिएरौँ, त्यहाँको त्यो केटीको साथी नै उहाँले नै प्रयोग गरेर देखिन्छ न्युजको आधारमा हो। किन भन्दाखेरि त्यो देखिन्छ पनि। तपाईँको सन्दीप लामिछानेलाई केटीको कमी हुँदैन राष्ट्र अन्तर्राष्ट्रिय रूपबाट, होइन, त्यही केटी चाहिन्छ भन्ने आवश्यकता पर्दैन। तर उहाँले हरेक कुरोलाई चाहिँ मतलब लुकाएर हरेक कुरो त त्यो गर्न सकिन्छ, तर पनि उहाँले त्यहीँ फस्न जानु भनेको कुरो त अलिकति षड्यन्त्रको गन्ध त तपाईँको देखिन्छ नि।
ल ठिक छ, लिखित चन्द्रजी उहाँको कुरा पनि सुनिहाल्नुभयो। तपाईँ पनि उहाँ जस्तै सन्दीप लामिछानेलाई जोगाउनुपर्छ, बचाउनुपर्छ, वर्ल्ड कपमा खेल्न दिनुपर्छ भन्ने उद्देश्यका साथ नै उत्रिनु भएको छ। तपाईँ युवा पनि हुनुहुन्छ। सन्दीप लामिछानेमाथि जुन किसिमले राज्यले अथवा न्यायालयले अथवा खेलकुद क्षेत्रकै मान्छेले षड्यन्त्र गरेर फसाए भनेर भनिराखेको छ नि, तपाईँलाई पनि त्यही लाग्छ? लाग्छ भने कसरी, के आधारमा भन्न सक्नुहुन्छ तपाईँ?
कुरा के भनेर भनेदेखि यो तपाईँको चाहिँ के भनेदेखि यो कानुनले जे भने पनि अनि तपाईँको चाहिँ के भनेदेखि अरूले जे भने पनि हाम्रो नजरमा सन्दीप लामिछाने उसको केही पनि गल्ती छैन। सन्दीप लामिछानेको हाम्रो नजरमा 1% 0% पनि तपाईँको गल्ती छैन, जसले जे भने पनि। किन भनेर भनेदेखि उहाँ यो नेपालको कानुन प्रणाली नै यस्तो छ कि तपाईँको के भनेर भनेदेखि तपाईँको कानुन प्रणाली चाहिँ तपाईँको कस्तो खालको कानुन प्रणाली बनाएको यो कानुन प्रणालीमा तपाईँको चाहिँ के भनेदेखि गौशाला 26 27 भनेर भन्ने, अनि त्यसपछि तपाईँको चाहिँ के भनेदेखि केटाकेटी तपाईँको चाहिँ के भनेदेखि माया पिरती गर्ने चाहिँ के भनेदेखि यो एउटा चाहिँ समय चाहिँ तपाईँको 18 19 भनेर भन्ने, यो तपाईँको यो कानुन प्रणाली बनाउने मान्छेको सबभन्दा ठुलो गल्ती भनेर भने कानुन प्रणाली बनाउने मान्छेको छ। कानुन प्रणालीको चाहिँ के भनेदेखि यो तपाईँको कानुन बनाउने मान्छे छ नि, उसले तपाईँको बलात्कारको परिभाषा उसलाई थाहा छ होला जस्तो लाग्छ तपाईँलाई? यो बलात्कारको परिभाषा त्यही हो, दिउँसोभरि मजाले घुमेर आउने अनि सँगै बस्ने, सँगै खाने, बियर खाने, अनि चाहिँ के भनेदेखि सँगै चाहिँ के भनेदेखि उनीहरू चाहिँ अब के के चाहिँ अब सहवास पनि गर्यो होला, अनि उनीहरू चाहिँ के भनेदेखि त्यो गर्ने, अनि त्यसपछि चाहिँ तपाईँको आफ्नो आफ्नो घरमा चाहिँ मजाले हाँसी खुसी अँगालो मारेर चाहिँ घर जाने, अनि त्यसपछि चाहिँ के भने एक महिनापछि आएर 15 दिनपछि आएर चाहिँ के भने के कुरामा चित्त बुझेन, मेरो फोन उठाएन, मलाई यसो भन्यो र अथवा अर्काले भड्कायो भनेर भन्दैमा अनि तपाईँको चाहिँ के भने उसलाई चाहिँ बलात्कारको मुद्दा लाएर चाहिँ के भने उसलाई चाहिँ थुन्न पाउँछ त? यो
त्यसो भने नि एउटा खेलाडीले, एउटा नायकले, एउटा राजनीतिक नेताले जो समाजमा अलिकति आम मान्छेभन्दा माथि उठेको हुन्छ, उसको केही न केही कुरा चाहिँ अरूले मन पराएर फलो गरिरहेको हुन्छ, उसलाई एउटा स्टारको रूपमा हेरिरहेको हुन्छ, उसले चाहिँ जे गर्न नि पाइन्छ होइन, घुम्न पाइने, बियर खान पाइने, मस्ती गर्न पाइने, जोसँग पनि उसको कुनै दायरा हुँदैन, उसको सीमा हुँदैन।
कस्तो जे गर्न नि पाउँछ? तपाईँको सुन्नुहोस्, पाउँछ, किन नपाउनु? तपाईँको माया प्रेम पनि गर्न पाउँछ त। सुन्नुहोस् न, एउटा खेलाडी भनेर भने पनि तपाईँको एउटा चाहिँ के भने मान्छे नै हो, उसले माया प्रेम पनि गर्न पाउँछ।
ल माने,
माया प्रेम गरेर चाहिँ के छ भने माया प्रेम गर्न पाउँदैन मान्छेले?
अनि माया प्रेम गर्न पाउँछ, माया प्रेम चाहिँ उसले उसको आफ्नो चाहिँ स्टारको ढाल बनाएर गर्न पाउँछ, दुरुपयोग गर्न पाइन्छ।
होइन, उसले स्टारको ढाल बनाएर गर्ने गरे भनेर भन्ने कुरा त तपाईँको चाहिँ के भने किन उसले चाहिँ लगभग अब त्यो त्यतातिर नजाउँ, उसले माया प्रेमै गर्यो भनेर भनेदेखि पनि मेरो विचारमा, हाम्रो विचारमा तपाईँको चाहिँ के छ भनेदेखि त्यो केटी मन परेन भनेदेखि छोड्न पाउँछ। किन भनेर भनेदेखि त्यहाँ तपाईँको होटेलमा सुत्न जाने के बलात्कार उसले चाहिँ के भने तपाईँको बाँस्या झ्याङमा लिएर गएर बाँधेर हात खुट्टा बाँधेर चाहिँ तपाईँको चाहिँ के भने लडाएर चाहिँ के भने कपडा च्यातेर चाहिँ उसले बलात्कार गरे हो।
तर उमेर नाबालिका, उमेरले भन्छ नि, कानुनले भन्छ नि, तपाईँ र मैले बनाएको कानुन होइन नि।
त्यही त सुन्नु न, यो चाहिँ कुन चाहिँ बौलाले बनाएको कानुन भनेर भने क्या हजुर?
आफ्नो अनुसार आफ्नो अनुकूल कानुन व्याख्या गरेर त भएन नि त लिखितजी।
यो कुन चाहिँ बौलाले बनाएको कानुन हो क्या तपाईँको चाहिँ के भने 18, 19, 20 भनेर भन्ने?
अनि उहाँको सजिलोको लागि बनाइदिनु पर्थ्यो कानुन।
सुन्नुहोस् न, एउटा कुरा म तपाईँलाई भनौँ, तपाईँको हजुरबुवाले तपाईँको हजुरआमालाई बिहा गरेको कति वर्षमा? तपाईँको हजुरआमा कति वर्ष हुँदाखेरि बिहा गरेको?
मलाई के थाहा हुन्छ त नि,
मेरो हजुरबुवाले मेरो हजुरआमालाई बिहा गर्दाखेरि मेरो हजुरआमा जम्मा 13 वर्षको थियो भनेर भनेपछि मेरो हजुर, सुन्नुहोस् न, यो कानुनको कुरा होइन, तपाईँको व्यवहारिक कुरामा पनि बलात्कार भनेर भने के हो त तपाईँको?
त्यति बेला यो कानुन थिएन के।
यिनीहरूको चाहिँ के भनेदेखि अब मनोविज्ञानमा त बलात्कार भनेर भने मेरो हजुरबाउले मेरो हजुरआमालाई बलात्कार गरे त त्यसमै 13 वर्षमा बिहा गर्यो नि त।
कुरो त कठिन आयो नि त राजेन्द्रजी।
हजुर,
अनि के गर्ने त, कानुन नियम पनि मान्नै पर्यो। तपाईँहरू त राजनीति पनि गर्नुभयो होला होइन, कुनै राजनीतिक पदमा पनि बसिसक्नु भयो होला, बसिसकेपछि देशको कानुन त मान्नु पर्ला नि त। अनि तपाईँहरू पनि विरोधको लागि विरोध गर्ने भनेर, उहाँ एउटा क्रिकेट खेलाडी हो, राम्रो खेलाडी हो, सम्मान छ, सबैको सम्मान छ, तर उहाँले गरेको गल्तीमा माफी दिने त
होइन, त्यो चाहिँ होइन। उहाँले साथीले भन्नुभएको एउटा लाइनको कानुनलाई त हामीले मान्नैपर्छ। तपाईँ आफ्नो देशमा बसेपछि जब तपाईँ कानुनमा मान्नु हुँदैन भने त सबै त्यही बराबरै भयो नि, कानुनलाई मान्नुपर्छ। तर एउटा कुरो साथीले ल्याएको कुरोमा एउटा कुरो मैले जोडेँ है। एउटा हाम्रो घटना नेपालमै भएको छ, 13 वर्षको महिलाले बच्चा जन्माएको छ होइन। बच्चा जन्माउँदाखेरि उहाँलाई सहयोग पनि गयो, धेरै कुरो गयो। कानुनले के भन्छ भने नाबालिग भनेको छ। नाबालिग भन्ने उसले बच्चा पाउँदाखेरि सबैले सहयोग गर्नुहुने होइन, एउटा हाम्रै नेपालमा भएको छ नि, उसलाई किन नसमात्ने त होइन? कानुन त त्यहाँ बाजियो नि, कानुन त बाजियो नि। तपाईँको यो धेरै कुरोहरू छन्, तपाईँको माइती नेपाल छन्, यहाँ धेरै कुराहरू छन् कि।
हो। माइती नेपालको चर्चा त अनुराधा कोइरालालाई धेरै ठाउँमा जोडियो, अब माइती नेपाल पनि यहाँ पटक पटक जोडिया छ, पारस खड्कालाई पनि जोडिया छ, उहाँले सामाजिक सञ्जालबाट यसमा चाहिँ कानुनी उपचार खोज्ने कुरा गरिराख्नु भएको छ।
हजुर,
माइती नेपाल कसरी जोडिन्छ यहाँ, किन जोडिराखेका छन्, के हो खासमा
तपाईँको अब यो माइती नेपालको पनि एक समय माइती नेपालको कुरो आउँदाखेरि एउटा अर्को मुक्ति नेपाल पनि बनाएको थियो है। तपाईँको माइती नेपालको कुरो गर्दाखेरि अब सम्मानले मान्छेले धेरै हेर्छ। हामीले अब टुटफुटहरू न्युजहरूमा पनि छ्यान्छौँ, अब एउटा दुइटा हामी भेटघाटमा पनि कुरो हामीले सुने। तपाईँको यहाँ महिला मात्र पीडित त होइन नि, पुरुष पीडित पनि छ नि, छैन?
छ?
तपाईँको पुरुषको त सम्पत्ति नै सिधा मान्छेहरू धेरै छन्। त्यो भएको हुनाले तपाईँको 100मा चाहिँ सबैले सही गर्छ, 32 लक्षण हुन्छ भने छैन। हामी 32 लक्षण भए त भगवानै भयो नि होइन। एउटा दुइटा कमजोरी हुनसक्छ, त्यो कमजोरीलाई इस्यु गरेर राष्ट्रिय रूपबाट नै खत्तम पार्ने चाहिँ यो चाहिँ हुँदैन, यो चाहिँ हुँदैन। राष्ट्रिय रूपबाट चाहिँ हेर्नुपर्छ।
होइन, माइती नेपाल सन्दीप लामिछानेलाई सकाउन किन लाग्यो होला र अनुराधा कोइराला किन लागिन् होलिन् र के लाग्छ यहाँलाई?
यो तपाईँको त अब मैले भनिरहनु सदा तपाईँहरू मिडियाकर्मी हो होइन, यो त प्रष्टै छ, अहिलेको कुरो होइन, सुरुदेखि नै तपाईँले देख्नु भएको छ उहाँहरूको कुरो, उहाँहरू कहाँबाट परिचालित र उहाँहरूको नागरिकता नै अब हामीले सुनेअनुसार नेपालको हो कि होइन कन्फर्म छैन है, नेपालको हो कि होइन कन्फर्म छैन।
अनि त कसरी कसरी
त्यो भएको हुनाले एउटा के कलाकारलाई भन्थ्यो, वारीको भए पो ठिक थियो, पारीको भएपछि के चल्छ भन्थ्यो होइन। त्यो भएको हुनाले धेरै जसो हामी कहाँ यहाँ सत्ता चलाउनेहरू एउटा चाहिँ मतलब सत्तामुखी मान्छेहरू सबै अलिकति पारीका देखिएको हुनाले उहाँहरूले त अब आफ्नो ठाउँबाट अरूलाई नै हेर्छ नि, धेरै अब धेरै कुरोहरू हेर्छन् नि।
मैले पारीकै हितको लागि हो त यो?
तपाईँको अब एउटा सन्दीप लामिछानेको कुरो गरिरहँदा त यो त अझ ठुलो कुरो हो।
तपाईँको एउटा सानो सानो एउटा कृषिको सामानमा त विवाद आउँछ, साथीहरूले निकालेको थियो। तपाईँको एउटा मलको अलिकति मलको लागि त चाहिँ एउटा बिउ बिजनको लागि त तपाईँको विवाद पारीबाट विवाद हुन्छ भने तपाईँको अहिले चाहिँ तपाईँको हाम्रो नेपालको यति जग्गाहरू खण्डहर हुनुको कारण किन? मल त्यस्तै पठाइदिन्छ, बिउ बिजन त्यस्तै उब्जनी हुँदैन, अनि तपाईँले कसरी हामी काम गर्न सक्छौँ? जब एउटा साधारण कुरोमा एउटा खाने लाउनेमा त गर्छ भने हाम्रो चाहिँ सन्दीप लामिछाने एउटा त अब तत्कालीन भन्दा त नेपालको एउटा विभूतिको जस्तो त्यो त्यहाँसम्म त नभनौँ है, तर एउटा त उहाँले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय त एउटा नाम राख्नुभयो नि। तपाईँको नाम भनेको गाह्रो छ। हाम्रो महेन्द्र सरकारले कति मेहनत गर्नुभयो एउटा नेपालको नाम राख्नुको लागि। तपाईँ कति चाहिँ पूर्व सेना पूर्व प्रहरीलाई तराईतिर ठाउँ दिए, अनि उहाँले त टोपी लगाएको छ, टक्क टोपी देखेपछि नेपाल जस्तो देखिएन, अरू त धोती लाउँथ्यो, को हो कहाँ थिएन। धेरै कुरोहरू महेन्द्र राजाले गरे जस्तो हाम्रो धेरै कुराहरू हामी कहाँ छन् कि त्यो नीतिगत कुरा नगइकन तपाईँको अहिले खण्डहर बनाउने।
पारस खड्काको पनि षड्यन्त्र हो
अब धेरै कुरो हामीले अब जाँदाखेरि त हामीले भन्न सक्दैन, तर एउटालाई एउटा न माइनस गर्नलाई एउटा त जन्माउँछ, एउटा जन्माउँछ के
भनेपछि यो सन्दीप लामिछानेले गरेको गल्तीमा स्वतः स्फूर्त कानुन आकर्षित भएर गरेको कारबाही होइन।
देखिन्छ।
तपाईँले त्यो उहाँले भने जस्तै तपाईँ पनि युवा नै हुनुहुन्छ, तपाईँले भोलि यस्तो गल्ती गर्नुभयो भने तपाईँलाई नै कारबाही गर्यो भने तपाईँको विरुद्ध पनि अब षड्यन्त्र भयो भनेर भनिदिने हामीले।
होइन, यस्तो तपाईँको कस्तो छ भनेदेखि
मैले गरेँ भने पनि म विरुद्ध षड्यन्त्र भयो भनेर भन्ने। हामी गल्ती गर्ने कसैमा त मानवीय स्वभाव हुन्छ नि त।
सुन्नु न, मैले उसले गल्ती गरेको चाहिँ के चाहिँ गल्ती गरेँ भनेर भने मैले सोधिरहेको छु क्या हजुरलाई।
म भनिदिउँ गल्ती, गौशाला 26 हामी चिन्दैनौँ, मैले पनि चिन्दैन, तपाईँहरू पनि चिन्नुहुन्न सायद।
अब भन्नुहोस् त।
अघिका साथीहरूले पनि भनिसक्नुभयो उहाँ के हो, एकजनाले त तेस्रो लिङ्गी नै होला भनेर पनि भनिदिइसक्नुभयो होइन, उहाँ के हो थाहा छैन। तर उमेरको हिसाबले उहाँका डकुमेन्टहरू अदालतले मगाएको यी सबै कुरा हेर्दा त उहाँको उमेरको हिसाबले नाबालिका भन्ने छ नि त। यौन उन्मादमा आए पनि, यौन सम्पर्क गर्न मन लागे पनि उमेर पुगेको मान्छेसँग गरिदिएको भए सायद आज यति धेरै विरोध आउँथेन होला। घुम्न जानुभयो होला, राति होटेलमै बस्दाखेरि दुर्घटना त भयो नि त। एउटा क्रिकेट खेलाडी, चर्चित खेलाडी, अन्तर्राष्ट्रिय खेलाडी, उहाँले सोध्नु पर्थेन र भन्ने कुरो हो के। पाएपछि जे पनि खाइदिइहाल्ने
होइन, एउटा कुरा त मैले अब भनिहालेँ, तपाईँको गौशाला 26 भनेर भन्छ तपाईँको। जो मान्छे तपाईँको यति धेरै चाहिँ चर्चित मान्छे, तपाईँको चाहिँ क्रिकेटको चाहिँ यो संसारमा क्रिकेटको चाहिँ तपाईँको चाहिँ के भनेदेखि यो वर्ल्डमा तपाईँको एउटा नाम राख्ने एक नम्बरमा पर्न लागिसकेको मान्छेको त्यति ठुलो इज्जत भएको मान्छेलाई चाहिँ यस्तो तरिकाबाट तपाईँको सार्वजनिक गरेर बलात्कारी भनेर तपाईँको चाहिँ के भने बलात्कारी भनेर यति ठुलो अत्याचार गरेर यति ठुलो बदनाम चाहिँ के भने त्यत्रो ठुलो नाम कमाएको मान्छेलाई चाहिँ तपाईँको गर्ने। अनि तपाईँको चाहिँ के भने जसले चाहिँ गएर निवेदन राखेर त्यस्तो खालको मान्छेलाई थुनेको चाहिँ के भने थुन्नको लागि चाहिँ के भने त्यसरी चाहिँ के भने गएर चाहिँ उसले केस राख्ने मान्छेलाई यो राज्यले चाहिँ उसको चाहिँ तपाईँको गौशाला 26 नाम दिएर चाहिँ उसको चाहिँ आफ्नो चाहिँ परिचय नै सबै कुरा लुकाएर राखेको छ। यो ठिक छ।
भिक्टिम हो नि त, ऊ त पीडित हो नि त। पीडितको सकेसम्म उसको परिचय सार्वजनिक नगर्नु भन्ने नै कानुनी मान्यता छ के।
सुन्नु न, यो कानुनले उसलाई चाहिँ पीडित भन्यो भनेर भनेदेखि र हामीले मान्यौँ भनेर भनेदेखि यहाँ आएर यसरी चाहिँ के बहस गरेर चाहिँ यसरी चाहिँ के इन्टरभ्यू दिएर बस्नुको चाहिँ कुनै पनि तात्पर्य छैन। तर हाम्रो विचारमा मैले भने नि तपाईँलाई, मेरो हजुरआमाले मेरो बाउलाई जन्माउँदाखेरि 13 वर्षको 14 वर्षको थियो भनेर भनेपछि मेरो बाउले चाहिँ के मेरो बाउ चाहिँ के बलात्कारबाट जन्मेको चाहिँ के बाउ हो त मेरो। यिनीहरूको चाहिँ मनोविज्ञानमा त तपाईँको के भनेर भनेदेखि 13-18 वर्षभन्दा माथिको 18 वर्षसम्मको मान्छेले चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ के बिहा नै गर्नु हुँदैन, माया प्रीति नै गर्नु हुँदैन, केही पनि गर्नु हुँदैन भनेर भन्ने यिनीहरूको चाहिँ के कानुन रहेछ त।
तर तपाईँले हजुरबाउ र हजुरआमाको उदाहरण दिँदाखेरिको त्यो
हजुरबाउ र हजुरआमाको मात्र होइन, तपाईँको यो कानुन बनाउने मान्छेको पनि बाउ आमाको चाहिँ के छन् भनेदेखि एज हेऱ्यो भनेर भनेदेखि यो कानुन बनाउनेको पनि हजुरबाउ हजुरआमाको एज हेऱ्यो भनेर भनेदेखि उसको हजुरबाउ कति वर्षको होला, हजुरआमा तपाईँको त्यो 18 वर्षभन्दा कम पनि हुन्छ।
तर त्यति बेला कानुन बनेको थिएन नि त सर। त्यो बेला बनेको थियो भने बिहे गरेर पाइन्थेन होला, त्यो बलात्कार मानिन्थ्यो होला। तर कानुन त पछि बन्यो नि त,
त्यो त कानुन बन्यो होइन त हजुर, कानुन बन्यो। यो कानुनले गर्दाखेरि उसलाई बलात्कारी बनाएको हो नि त।
भन्यो कानुनले भन्यो
तर ऊ साँच्चीकै बलात्कारी हो त, यो साँच्चीकै बलात्कारी हो त। उसले माया पिरती गरेर अब घुम्यो, मन पर्यो होला, हिँड्यो, त्यस बिचमा के के भयो होला र चाहिँ के त्यो हुँदाखेरि चाहिँ त्यो बलात्कारी हो। त्यसको लागि छुट्टै केस चाहिँ के तपाईँको चाहिँ के कानुन बनाउनु पर्यो।
होइन।
बलात्कारी भनेर थुन्न त मिलेन नि त।
मन परेको फुल कहीँ देख्यो भने चुडाइहाल्ने, मन परेको कुरा आफूले मात्रै खान मन लागिहाल्ने, मन पऱ्यो भन्दैमा खाइहाल्ने, यो गर्ने ठिक हो र?
सुन्नुहोस् न, म यसको चाहिँ म चाहिँ अलिकति तपाईँलाई उत्तर के दिएन भने उसलाई मन पर्यो, घुम्यो, हिँड्यो, माया, उसले चाहिँ किन बिहा पनि गर्न चाह्यो होला, तर भविष्यको लागि त्यो केटी चाहिँ किन उपयुक्त देखेन, उसले चाहिँ के समाजमा चाहिँ के छ उसको चाहिँ तपाईँको चाहिँ के उसँग चाहिँ अब मिल्न सक्दैन जस्तो लाग्यो भनेर भनेदेखि, घर परिवारमा मिल्न सक्दैन जस्तो लाग्यो भनेदेखि, त्यो केटीको व्यवहार मन परेन भनेर भनेदेखि त्यसले छोड्न पाउने कि नपाउने?
ठिक हो। हाम्रो तपाईँहरू संस्कृतिको त धेरै कुरा गर्नुभयो, उहाँले त्यो छोड्न पाउने कुरा गर्नुभयो, मन परेन छोड्न पाइयो। हाम्रो रीतिथिति संस्कृतिले डिभोर्सलाई त मान्दैन राम्रो, होइन? अनि कोही केटीसँग घुम्दै मजाक गर्ने अनि मन परेन अर्कोसँग मजाक गर्ने हाम्रो संस्कृति हो र? उहाँले त त्यही संस्कृति अँगालौँ भने जस्तो कुरा गर्नुभयो नि त।
होइन होइन, मैले त्यो भन्न खोजेको होइन कि तपाईँको सुन्नुहोस् न,
तपाईँको पश्चिमेली, तपाईँको एउटा कसरी पश्चिमेली अब हाम्रो नेपाल त एउटा संसारले एउटा न्यायको मूर्ति भनेर चिन्छ। एउटा सबभन्दा ठुलो के भन्दाखेरि विश्वले हामीलाई खुल्ला म्युजियम र एउटा फ्रिज भन्थ्यो कि पहिला, अब त्यो सबै मिलाएर गयो। तपाईँको के हुन्छ भन्दाखेरि न्यायको कुरो गरिरहँदा या तपाईँले अहिले भर्खर ल्याउनु भएको फुलैको कुरो गरिरहँदा हामी श्रद्धा रूपबाट फुल एउटा टिप्दाखेरि पनि श्रद्धा रूपबाट टिपेर त्यो फुललाई भगवान्लाई चढाउँछ श्रद्धा रूपबाटै। अब तपाईँको एउटा के रह्यो, अघि पनि मैले एउटा कृषिकै सम्बन्ध आयो, धेरै कुरो हाम्रो उपत्यकामा संस्कृति, संस्कार या धर्म यिनीहरू सबै विलयन गर्नको लागि धेरै पश्चिमेलीहरू यता छिरे। तपाईँको उपत्यकाको हामीले हेर्दाखेरि लगभग लगभग 20 लाखभन्दा बढी मान्छे बस्नै नहुने ठाउँ अहिले 60-65 लाख कति भइसक्यो मान्छे। त्यो विकृतिका बिचमा तपाईँको उपत्यकाको लागि यो यस्ता कार्यहरू तपाईँ अहिले भन्नुभयो, यो तपाईँ यस्तै मान्छेहरू धेरै छिरेका छन् क्या यो विकृति फैलाउनु लागि। त्यो विकृति फैलाउनलाई कन्ट्रोल कसले गरिरहेछ? एउटा चाहिँ राजनीतिक पृष्ठभूमिहरूले कन्ट्रोल गरिरहेछ। त्यो कस्तो कन्ट्रोल भन्दाखेरि यो विकृतिकै तरिकाको, तपाईँ यो गर्नु, ऊ गर्नु, यसो गर्नु, यसो गर्नुलाई तपाईँ अग्ला। जस्तै हामी एउटा नेवारकै कुरो गरेर आउँदाखेरि हामी एउटा संस्कृत रूपबाट हामी जन्मदिन मनाउँदा के गर्छौँ भन्दाखेरि दही राख्छौँ, सुकुन्दा बाल्छौँ, सबै नीतिगत रूपबाट बालेर हामी चाहिँ जन्मदिन मनाउँछौँ। अहिले तपाईँको कस्तो आयो भन्दाखेरि केकको सिस्टम आएर त्यो गरिरहेको छ। त्यस्तो भने यो संस्कृति बिस्तारै हराउने हो नि, यो संस्कृतिलाई तान्ने, संस्कृति सिध्याउने हो नि। तपाईँको संस्कृति सिधिसकेपछि त्यहाँ त के आउँछ? लुटमार त्यतै आउँछ। तपाईँ जब संस्कृतिहरू सबैले भन्छ नि, जब एउटा रावणले पनि एउटा उसको त्यसमा भनेको छ, कुनै ठाउँ कब्जा गर्नको लागि उहाँको चाहिँ भूमि र संस्कृति कब्जा गर्यो भने त्यहाँ लडाइँ नै गर्नु पर्दैन, त्यो ठाउँ आफ्नो हुन्छ अरे। केही यहाँका चाहिँ नेताहरू या पार्टीहरू आएको छ, के छ भन्दाखेरि 20 वर्षभित्र उपत्यकाबाट नेवार चाहिँ सिध्याउनुपर्छ अनि उपत्यका हाम्रो हुन्छ भन्ने नीतिले आएछ। हामी त्यसमा त्यो जान खोजे होइन। हामी के जान खोजे भन्दाखेरि एउटा कुनै ठाउँ लिनको लागि संस्कृति ह्रास गर्नु भने आफू पनि ह्रास हुनु हो, आफू पनि सिद्धिनु हो। कसैले आफ्नो देशको नाम राख्छ या संस्कृति संस्कारको लागि राख्छ, त्यो राख्छ भने उहाँले सम्मान गर्नु पऱ्यो नि। मान्छेमा हुनसक्छ, मान्छे अघि भने 32 लक्षण हुँदैन, एउटा दुइटा कहीँ टुटफुट हुनसक्छ। त्यो टुटफुट हुनासाथै त्यो कामै लाग्दैन भन्ने हुन सक्दैन। त्यो काम लाग्दैन, सन्दीप लामिछाने नेपालको लागि काम लाग्दैन भने त तपाईँको यहाँ कसलाई को काम लाग्छ? को पनि काम सबै सिध्याउनुपर्छ। को छ यहाँ मान्छे चाहिँ आफ्नो चाहिँ म चोखो छु भन्न सक्ने एकजना त तपाईँको अहिले तपाईँले अघि नै एउटा कुरो ल्याइसक्नु भएको छ सभामुखको, होइन? को चोखो छ भने यहाँ कस्ता कस्ता घटनाहरू घटेका छन्, को चोखो छ? अहिले गृहमन्त्री चलाइरहे उहाँ चोखो, उहाँ राम्रो मान्छे, उहाँले त त्यो आफ्नो ठाउँ त छँदै छ, तर उहाँले अझ पनि देशलाई धोका दिइरहनु भएको छ। उहाँले
भनेपछि नि अब यो कार्यक्रम समापन गरौँ। लिखितजी, के निष्कर्षमा के पुगाउँ त हामी? अब के भन्न चाहनुहुन्छ तपाईँ? के गरेपछि तपाईँहरू त आन्दोलित हुन तयार हुनुहुन्छ, उपत्यकावासी जुरुक्क उठ्ने भन्ने हामीले थाहा पाइसक्यौँ, के भएपछि यो मिल्छ त, समाधान हुन्छ?
हजुरले मलाई सोध्नुपर्ने प्रश्न चाहिँ उहाँ दाइलाई सोध्नुभयो, तर एउटा कुरा के भनेर भनेदेखि अब हजुरले जुन क्वेसन सोध्नुभयो नि, अब एउटा कुरा दिउँसोभरि घुमेर अब नगरकोटको डाँडामा पुगेर बियर खाएर भोज भतेर गरेर रमाइलो गरेर चाहिँ तपाईँको गेस्ट हाउसमा गएर सुतेर घर पुग्नु घर गएर फर्केर पछि केही कुरा चित्त नबुझ्दाखेरि उसले चाहिँ तपाईँको 15-20 दिनपछि गएर चाहिँ बलात्कारको मुद्दा राख्ने केटीलाई उसले सन्दीप लामिछानेले बिहा गर्नुपर्ने हो त? एउटा केटा मान्छेले त्यस्तो खालको केटी भयो भनेर भनेदेखि पनि बिहा नै गर्नुपर्ने हो त? एउटा कुरा। र चाहिँ किन त्यही कुरा चाहिँ तपाईँको केटी मान्छेले केटा मान्छेमा धेरै ठुलो खोट भेट्टायो भनेर भनेदेखि केटी मान्छेले चाहिँ तपाईँको केटा मान्छेलाई स्वीकार छ त? एउटा कुरा। र चाहिँ तपाईँको बिहा गर्ने भनेर भन्ने चिज तपाईँको धेरै ठुलो कुरा हो। जिन्दगीभर सँगै बस्नुपर्ने, जिन्दगीभर सहकार्य गर्नुपर्ने, जिन्दगीभर तपाईँको चाहिँ के साथ साथ चाहिँ के हिँड्नुपर्ने जस्तो कुरा ठुलो, त्यति ठुलो डिसिजन लिनको लागि अलिकति तपाईँको चाहिँ के भनेदेखि भोलि चाहिँ उसलाई चित्त बुझेन भनेर भनेदेखि मान्छेको मनोविज्ञानले अर्कै अर्कै कुराहरू सोच्न थाल्छ। तर तर के भने उनीहरू रातै गएर त्यसरी बस्दाखेरि पनि ठिक हो पनि मैले भनेको छैन। त्यो रातै गएर बस्दाखेरि त्यसको चाहिँ के छ भने उसले गल्ती नै गरे भए पनि त्यो बलात्कारको चाहिँ तपाईँको चाहिँ के मुद्दा चाहिँ त्यसमा हाल्न मिल्दैन। एउटा हाम्रो चाहिँ व्यवहारिक हिसाबबाट बलात्कारकै मुद्दा चाहिँ हाल्न मिल्दैन। किन भनेर भन्दा बलात्कारको अर्थ भनेर भने त लुगा च्यातेर जबरजस्ती तपाईँको चाहिँ के राजी खुसी बिना चाहिँ गर्ने कुरालाई चाहिँ बलात्कार भनेर भन्छ नि त। अब त्यो हजुर
त्यो हाम्रो व्यवहारिक हो, तर कानुनले के भन्यो भने नाबालिकाहरूसँग सहमतिमै गरेको यौन सम्पर्क पनि बलात्कार हो भनेर कानुनले भन्या हुनाले मात्रै यहाँनिर प्रश्न उठ्या हो क्या।
त्यही त, सुन्नुहोस् न, अब कानुन चाहिँ तपाईँको चाहिँ के यो फेरबदल परिमार्जित गर्नै पर्छ। किन भनेर भन्दा यो कानुनै ठिक छैन, यो तपाईँको व्यवस्था, यो देशको व्यवस्था पनि ठिक छैन, यो कानुन पनि ठिक छैन। किन भनेर भन्दै एउटा चाहिँ तपाईँको गएर एउटा चाहिँ के गल्ती एउटा गरेको छ, अनि अर्को गल्तीको चाहिँ के सजाय उसलाई दिन मिल्छ त तपाईँको?
भनेपछि के गर्ने त अब भन्नुहोस् त? अब
यहाँ त तपाईँको धेरैवटा यस्तो खालको कानुन छ कि तपाईँको चाहिँ के गल्ती नै भए पनि त्यो गल्तीको चाहिँ तपाईँको चाहिँ के यो तपाईँको चाहिँ यो धेरै सानो गल्ती गर्नेलाई तपाईँको चाहिँ के यो चाहिँ अब धेरै ठुलो चाहिँ तपाईँको चाहिँ यो सजाय दिइरहेछ कानुनले।
भनेपछि कानुन चाहिँ यो बदल्नु पर्यो होइन त।
एउटा के उखान छ नि तपाईँको, के यो चाहिँ झिङ्गा मार्नेलाई तपाईँको चाहिँ फाँसीको सजाय भनेर भने जस्तो, त्यस्तो खालको चाहिँ कानुन चाहिँ यो चाहिँ के फेर्नुपर्छ भनेर भन्ने कुरा हो।
सन्दीप लामिछानेको केसमा के गर्नु पर्ला त अब?
अब सन्दीप लामिछानेको केसमा तपाईँको कारबाही होइन, कानुन फेरेर भए पनि त्यस्तो चाहिँ देशको नाम राख्ने मान्छेलाई सन्दीप लामिछानेको मात्र होइन, यो देशमा कुनै पनि पुरुषहरू चाहिँ के सुरक्षित भएन।
कारबाही गर्यो, खेल्न दिएन भने
महिलाहरूले चाह्यो भनेर भन्दै जे पनि गर्न सक्दो रहेछ भनेर भन्ने कुरा त यहाँ तपाईँको चाहिँ के प्रमाणितै भयो नि त। सन्दीप लामिछानेको मात्र के छैन, महिलाहरूले चाहिँ भोलि चित्त बुझेन, भोलि उसको ऊ चाहिँ स्वार्थमा चाहिँ आयो भनेर भनेदेखि त मान्छेको चाहिँ के मान्छेलाई लगेर थुन्ने, मान्छेको चाहिँ के सम्पत्ति नै खाइदिने, मान्छेलाई चाहिँ के ठुलोभन्दा ठुलो तपाईँको कष्ट दिने, यतिसम्मको चाहिँ के यो तपाईँको चाहिँ के यिनीहरूले चाहिँ यो महिलाहरूले गर्न सक्दो रहेछ भनेर भन्ने कुरा अहिले प्रमाणित भयो। यो सबैको यो यसको गल्ती भनेर भने के हो भनेर यो नेपालको कानुन प्रणालीको गल्ती भयो क्या हजुरको। नेपालको कानुन प्रणाली नै यस्तो छ, कानुन संशोधन गर्नु पर्यो।
कानुन संशोधन गर्नु पर्यो। तपाईँ के भन्नुहुन्छ अन्तिममा?
म त पहिलो त नेपालको नेपाली भएर लड्नु पर्यो। यो संविधान अहिले देशको लागि काम छैन, यो संविधानै फेर्नु पर्यो, या पुरानो संविधान लागू गर्नु पर्यो। यो संविधानले नेपाली जनताले सुख पाउँदैन, नेपाली जनताले सुख नपाउने भनेको हुनाले नेपालका नेपालीहरू एकजुट भएर यो संविधान फेरेर अर्को संविधान ल्याएर जनताले सुख पाउनु पर्यो।
त्यही हो नि त, अरू बाटो छैन।
ए छैन।
हस्, दुवैजनालाई हार्दिक धन्यवाद।